तपाईँ मात्रै खतरा हो टिकटकको?
होइन, ओली सर,
मैले ठोक्नु पर्ने हो तपाईँलाई? मैले ठोकेँ भने टिकटकको दुनियाँमै तपाईँलाई फेरि म नि नाङ्गो नचाहिन्छु, फेरि मैले याद गर्नु होला। तपाईँको मैले कति मान्छेलाई नराम्रो गर्दा पनि मैले चाहिँ मामलाई सोझो मान्छे हो, सिनियर मान्छे हो, नगर यस्तो यस्तो भनेर मैले थमथमाएको मान्छे हो होइन। यसो न गिफ्ट भनेको हान्नेले हान्छ, दिनेले दिन्छ, मतलब यताउता भएन। तर तपाईँ टिकटकमा ठुलो कुरा गरेर चाहिँ हिँड्नुभयो भने नि फेरि तपाईँको म चाहिँ फेरि उठाइन्छु, बास उठाइन्छ नि फेरि, याद गर्नु होला। किन तामाङनी बहिनीले त्यही दिन उसले गेम राख्यो, तपाईँले त्यसलाई घाँस खाने दुनियाँ भनेर गाली गर्नुपर्ने कारण के हो? के ऊ पनि होस्टर, उसले पनि दुःख गरेको छ, तपाईँ जस्तो ऊ पनि टिकटकमा आएको मान्छे हो होइन?
होइन, उसलाई मैले के सुन्नुहोस् न, उसलाई मैले के भनेको,
तपाईँले त्यसलाई घाँस खाने दुनियाँ भनेको तपाईँ चाहिँ के भात खाने कि घाँस खाने हो? मान्छेले घाँस खान्छ?
मेरो कुरा सुन्नुहोस् न, उसलाई मैले के भनेको भने, उसलाई मैले भनेको कुरो चाहिँ यो हो कि अब म पनि आएर सपोर्ट गर्छु तिमीलाई, खेल, तर यसो टाइमको चाहिँ अगाडि पछाडि गराए त हुन्छ नि होइन।
अरे तपाईँको नरन र मेरो नरन एकै दिन पर्यो भने के बाहुनलाई चाहिँ त बाहुन मुजी एकै दिन नरन गर्छस् मुजी भनेर भन्न मिल्छ? तपाईँलाई एकै दिन जन्मायो, मलाई एकै दिन जन्मायो, एउटै बे पर्यो, एउटै श्राद्ध पर्यो, एउटै नरन पर्यो, अब के हामीले त्यसलाई उयो गर्ने?
तर
के हो तपाईँको पारा? मलाई
ओली सर सुन्नुहोस् न मेरो कुरा, कोल्ड हुनुहोस् के, कोल्ड भएर कुरा गर्नुहोस् न।
कोल्ड भएर कुरा गरिरहेको छु मैले, राम्रो हेर्छु न। तपाईँलाई त मैले अहिलेसम्म मैले गाली गलत नराम्रो कुनै कुरामा मैले विरुद्ध मैले एउटा भिडियो बनाएँ, एउटा जस्ट रमाइलो कमेडी हिसाबमा बनाएको छु, तर मैले सिरियसली हिसाबले तपाईँको लागि चाहिँ मैले विरोधै गर्नु पर्यो, तपाईँको चाहिँ मैले चाहिँ खेदै खन्नु पर्यो भने त तपाईँलाई गाह्रो हुन्छ नि, फेरि याद गर्नु होला, गाह्रो हुन्छ।
मेरो कुरा सुन्नु।
मैले अहिलेसम्म तपाईँको विरुद्धमा मैले नराम्रो इभन लाइभमा पनि बोलेको छुइनँ, इभन भिडियो पनि मैले जस्तो एउटा भिडियो बनाएँ, तर कमेडी जस्ट त्यो एउटा फनको लागि मैले बनाएको होइन, बुझ्नुभयो नि? तर यो तपाईँको पनि जस्तो तपाईँको मानसिकता अलिक बदल्नु पऱ्यो क्या। तपाईँले त्यही गिफ्टरलाई गाली गर्ने, मान्छेलाई गाली गर्ने, दुनियाँ दिवाना भन्ने, फेरि तपाईँलाई त्यही गिफ्टर चाहिने, त्यही सपोर्टर चाहिने, फेरि बिग म्याच राख्न पर्ने, के हो यो? औँसी पुर्ने घोडाको डिम्मा जस्तो यो तपाईँको आइडी फ्रिज भयो अरे बिग म्याच राख्नुपर्ने। आइडी फ्रिज भयो भने लगेर माइक्रोवेभमा घाममा लगेर तताउनु न यार फोन।
अब
तपाईँको आइडी फ्रिज भयो तपाईँ गेम राख्नुपर्ने,
यस्तो छ नि त ओली सर, सुन्नुहोस्
यसले मेक सेन्स गर्छ? खै हाम्रो आइडी फ्रिज भयो, खै हाम्रो भिडियो चल्दैन, के गर्दैन, अब के हामीले बिग म्याच राख्नुपर्ने?
मेरो कुरा सुन्नुहोस् त। अब चाहिँ एउटा माइला दाई बिग म्याच नखेलेर सबैलाई चाहिँ सुख फाइदा हुन्छ भने दुनियाँ त खेले
त्यो होइन, त्यो कुरा होइन। सुन, तपाईँको जो बहाना चाहिँ के छ भने मेरो आइडी फ्रिज भयो, मेरो आइडी चलेन, मेरो भिडियो चलेन, मैले बिग म्याच राखेपछि भ्युवर्स आउँछ, मेरो आइडी चल्छ अरे। What is this? तपाईँको कन्टेन्ट राम्रो भिडियो बनाउनुहोस् न, राम्रो राम्रो भिडियो बनाउनुहोस्, राम्रो कन्टेन्ट दिनुहोस्।
बिग म्याच यस्तो छ नि त ओली।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु, दर्शकलाई तपाईँले राम्रो राम्रो भिडियो, राम्रो राम्रो कन्टेन्ट गरेर भिडियो बनाएर चाहिँ तपाईँले राम्रो कन्टेन्ट ल्याउनुहोस्। जहिलेसुकै एउटा त पसाङ्गेको खुट्टा यस्तो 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 गरेर भएन, अलि दुईवटा खुट्टा उफार्नुहोस्, अलि दुनियाँ दिवाना गर्नुहोस्, अलि राम्रो राम्रो चाहिँ चल्दैन।
मेरो हाम्रो कुरा
यहाँ सुन्नु, यो टिकटक होस् चाहे जहाँसुकै होस्, एउटै कन्टेन्ट चल्दैन कहिले पनि। तपाईँले विभिन्न कन्टेन्टहरू ल्याउनुपर्छ, विभिन्न मसला। तपाईँ एउटा सेफ मान्छे हो, एउटा चाहिँ तपाईँ चाहिँ रेस्टुरेन्ट चलाउने मान्छे हो। सेफ भए पछाडि तपाईँले एउटा चाहिँ कुनै चाहिँ एउटा करी बनाउनु पर्यो भने त्यहाँ धनियाँ मात्रै हालेर हुँदैन, तपाईँले चाहिँ जिरा हाल्नु पर्यो, हरेक किसिमको चाहिँ अब मसला हाल्नु पर्यो, खोर्सानी हाल्नु पर्यो, प्याज हाल्नु पर्यो। हो यस्तै टिकटकमा पनि एउटा खोर्सानी मात्रै खाएर हुँदैन, बुझ्नुभयो नि?
अब मेरो कुरा सुन्नुहोस् न,
सबै किसिमको छ हामीलाई चाहिँ नि एभ्रिथिङ हामीलाई अल
मेरो कुरा सुन्नुहोस् त, मेरो कुरा सुन्नु। अब कुरो के हुन्छ भन्दाखेरि होइन, अब चाहिँ संसार बिग म्याच खेल्दाखेरि कसैलाई कन्ट्रोभर्सी नगराउने, कसैलाई केही नभन्ने तपाईँहरूले। अनि जसै माइलो दाई गेम खेल्न आउँछ, माइलो दाईको पछि यति किन पर्नुहुन्छ? माइलो दाईका लास कुदाउने मान्छे पनि त छन् नि। मेरा फ्यामिलीका लास कुदाए, मेरा लास कुदाए, मैले जति गाली खाने मान्छे चाहिँ नपऱ्यो यो टिकटकमा को छ भन्नुहोस् त ओली सर? मैले जति गाली खाने मान्छे यो टिकटकमा कोही छ? कति गाली पचाएको छु मैले, जति मलाई चाहिँ आम्दानी के छ मेरो, कति आउँछ मेरो स्कोर हेर्नुहोस् यहाँ होइन। फेरि पनि मैले गाली कति खाएको छु, मेरा फ्यामिली केटाहरूका फोटा कति कुदिया छन्, त्यही गाली खाएको हकले पनि म बिग म्याच त राख्न पाउँछु, गेम त खेल्न पाउँछु नि म। अनि मैले पनि त दिएको छु, मैले पनि त यत्रो 33 लेभल बनाएको छु यतातिर, हो कि होइन? तपाईँलाई थाहा छ नि त 33 लेभल बनाउँदाखेरि कति जान्छ भन्ने, कति पैसा खर्च हुन्छ भन्ने। ओली सर, मैले समाजमा पनि दान गरेको छु, तपाईँलाई थाहा छ, भोलिको दिनमा पनि गरिन्छ। त्यति नराम्रो त काम
आफ्नो ठाउँमा छ। यहाँ सुन्नु माल्दै, त्यो आफ्नो ठाउँमा छ।
त्यो हामीले यहाँ भनिराख्नु पर्ने, देखाइराख्नु पर्ने कति आवश्यक जरुरत पनि छैन, त्यो आफ्नो ठाउँमा छ। अब यहाँ सुन्नु, होइन,
तपाईँकोमा एभरेजमा पर डे 20,000 जति कोइन आउँछ, दिनको आउँछ नि 20,000 जति कोइन लाइभ एन्ड गर्दा
आउँदैन, कहाँबाट आउँछ? गिफ्टहरूले गिफ्ट हाने लास कुदाउने हो भन्छन्, कहाँबाट गिफ्ट आउँछ?
म्युट छ। तपाईँले मलाई के म्युट गर्नु भएको छ? मैले चाहिँ तपाईँले म्युट गर्नु भएको छ?
20,000 आउँछ होला।
गरेको छैन, खुल्ला छ।